हरेक वर्ष प्रणय दिवसका अवसरमा भारतबाट लाखौंको फूल आयात गरिँदै आएको छ। यस वर्ष पनि प्रणय दिवसका लागि भारतबाट 50 लाख मूल्य बराबरको रातो गुलाबको फूल आयात गरिने भएको छ। विशेष गरी कार्तिकदेखि फागुनसम्म नेपाली बजारमा फूलको अत्याधिक माग हुन्छ। तर नेपालमा माग अनुसार फूलको उत्पादन भने हुन सकेको छैन, जसका कारण फूल खरिदका लागि वर्षेनी लाखौं रुपैयाँ विदेशिने गरेको छ।
यस वर्षको यो भ्यालेन्टाइन विकको लागि हाम्रो देशभरिको बजारमा चाहिँ करिब 2 लाख गुलाबको माग छ। यो 2 लाख गुलाबको माग भएको बजारमा हामीले चाहिँ आन्तरिक उत्पादन चाहिँ हाम्रो 1 लाख स्टिक जति छ र बाँकी नपुग 1 लाख स्टिक चाहिँ हामीले भारतबाट आयात गर्छौँ। भारतबाट आयात गर्दाखेरि करिब चाहिँ नि 1 लाख स्टिकको करिब 45 देखि 50 लाख रुपियाँ चाहिँ पर्न जान्छ। र गत वर्ष चाहिँ नि हामीले भारतबाट 80,000 गुलाब चाहिँ नि आयात गरेका थियौँ, 80,000 स्टिक, जसको मूल्य चाहिँ 35 देखि 40 लाख रुपियाँ थियो।
नेपालमा फूल खेती गर्ने व्यवसायीको संख्या कम हुँदा फूलमा पनि मुलुक आत्मनिर्भर बन्न सकेको छैन। देशभर वर्षेनी 1.5 अर्बभन्दा बढीको फूलको आर्थिक कारोबार हुने गरेको छ। तर भइरहेको उत्पादन मध्ये 50% भन्दा बढी फूल अन्य मुलुकबाट आयात गरिँदै आएको छ। स्वदेशमा उत्पादन कम हुँदा माग धेरै भएको बेला उपभोक्ता उच्च मूल्यमा फूल खरिद गर्न बाध्य छन्।
हाम्रो गुलाबको जुन खालको नेपालमा एउटा ठुलो गुलाबको फार्म जहाँ कि तपाईँको झन्डै 4 लाख चाहिँ गुलाबको बिरुवाहरू रोपेर जुन फार्मको विकास भएको थियो, नेपालको बजारलाई फुलफिल गरेर अन्तर्राष्ट्रिय बजारमा सम्म चाहिँ तपाईँको त्यो गुलाबको फुलहरू गइरहेको अवस्था थियो र त्यो अहिले त्यो फार्म बन्द छ। आन्तरिक मागको पनि चाहिँ बढेको बढेको छ, झन्डै चाहिँ तपाईँको वार्षिक चाहिँ नि 15 देखि 17 प्रतिशतले आन्तरिक माग वृद्धि भइरहेको छ। त्यो माग वृद्धि भइरहेको छ, त्यो माग वृद्धिको कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि हरेक वर्ष चाहिँ फुलहरू आयात गरेको देखिन्छ।
यतिखेर भारतबाट प्रति स्टिक 30 देखि 40 रुपैयाँसम्म तिरेर गुलाबको फूल आयात हुने गरेको छ। तर भारतबाट आयात गर्नुपर्ने भएकाले ढुवानी खर्च समेत जोड्दा मूल्य बढी पर्ने गरेको नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा रितेश रजकका साथ सीता पोखरेल, काठमाडौँ।